र नेपाल दलित सङ्घको सुरुवात हैदराबादबाट भएको हो। नेपाल दलित संघ नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन हो।
मिटिङ आज नेपाल दलित सङ्घको केन्द्रीय कार्यालय मुलुङमा सम्पन्न भयो। यसमा धेरैजसो क्षेत्रीय केन्द्रीय पदाधिकारीहरूको उपस्थिति थियो। आजको यस बैठकमा हामीले पश्चिम भारत क्षेत्रको कार्य समिति गठन गर्ने विषयमा बृहत छलफल गऱ्यौँ अनि त्यस छलफलबाट आगामी फरवरीको 6 तारिकमा क्षेत्रीय गठन हुने बारे सबै साथीहरूबाट, सबै सदस्यहरूबाट छलफल मतलब निर्णय पारित भयो। र म भारतको महासचिव, नेपाल दलित संघ भारतको महासचिव भएको नाताले साथीहरूसम्म यस क्षेत्रीय कमिटीलाई गठन गर्नमा हजुरहरूले आफ्नो सहयोग, आफ्नो क्रियाशीलता र आफ्नो योगदान गर्नुहोला भन्ने कामनाका साथै म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम रूपबहादुर भुल, म नेपाल दलित सङ्घको केन्द्रीय कोषाध्यक्ष। अहिले आज हाम्रो विशेष एक मिटिङको आयोजना गरेका थियौँ र साथीहरू क्षेत्रीय तदर्थ समितिको गठन गर्ने छलफल भयो सब साथीहरूबाट। सबै ठाउँबाट हाम्रा साथीहरू एकमुष्ट भएर आउनुभएको थियो र उहाँहरूले आश्वासन दिनुभएको छ, हामी यो क्षेत्रीय समिति गठन गर्नलाई हामी लागि पर्नेछौँ भनेर। त धन्यवाद छ सबै साथीहरूलाई मेरो तर्फबाट। नमस्ते।
नमस्कार, म सन्दीप सिंह रोड, म मुम्बई उल्हासनगर शाखा नेपाल दलित संघ शाखा अध्यक्ष। आजको यो मिटिङमा हाम्रो नेपाल दलित सङ्घको मिटिङमा आउँदो क्षेत्रीय मिटिङमा सहभागी हुनका निम्ति यो गठन गरिएको र म के भन्न चाहन्छु भने यो नेपाल ग्लोबल मार्फत म सम्पूर्ण प्रवास नेपालीलाई के आग्रह गर्न चाहन्छु भने यो हाम्रो आउँदो फेब्रुअरी महिनाको 6 गतेको जुन चाहिँ मिटिङ छ क्षेत्रीय मिटिङमा, त्यसमा सम्पूर्ण नेपाली सबैलाई सहभागी भएर यस कार्यक्रमलाई अझै अगाडि बढाउँ र हाम्रो दलित सङ्घको जुन चाहिँ छ हाम्रो आउँदो कमिटी, आउँदो जुन चाहिँ हामीहरूको जुन कार्यक्रम छ त्यसलाई अगाडि बढाइदिनु हुन सहयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछु।
ढोक्नु सर अब अब एकैछिन सुन्नु न। छ म हाल भाइन्दर इस्टमा रहन्छु, एसबी रोडमा और बम्बईको। नेपालमा म पञ्चपुरी नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। अब दलित सङ्घको लागि अब सबै साथीहरूले दलित सङ्घमा लाग्नुपर्छ, दलितलाई अगाडि बढाउनुपर्छ, दलितको लागि अगाडि हक र हितको लागि लड्नुपर्छ भनेर सबै साथीहरूलाई जोड्दै अहिले मैले चाहिँ नि भाइन्दरमा पनि एउटा शाखा गठन गरेको छु दलित सङ्घको लागि। अब खासै अब दलित सङ्घको लागि साथीहरूलाई कसैलाई थाहा पनि थिएन यति बारे। अब हाम्रो पल सिंहजीले एक दिन भेट भएको थियो कि हामी दलित सङ्घको लागि साथीहरू केही लड्नुपर्छ, केही लागि अगाडि बढ्नुपर्छ, म चाहिँ एक्लै चलिरहेको छु, अब मेरो लागि कोही साथीहरू चाहिँ अगाडि पछाडि कोही छैनन् भन्दाखेरि मैले भने हुन्छ तपाईँ आउनुहोस्, म तपाईँलाई साथ दिन्छु, म त्यतिखेर चाहिँ नि अब पार्टी भिन्दै भए पनि म तपाईँलाई साथ दिन्छु भनेर चाहिँ नि मैले पल सिंहजीलाई एक दिन पक्कै चाहिँ नि जवाब दिएको थिएँ। पल सिंहजीलाई मैले बोलाएर पार्टी कार्यालयमै चाहिँ नि मिटिङ गराएर हामीले चाहिँ एउटा दलित सङ्घको चाहिँ नि शाखा गठन अझै पनि गरेका छौँ, अझै पनि अगाडि लाग्नेछु भनेर त्यो आशा छ कि दलित सङ्घले।
सबैले एकजुट भएर एक समयको साथ दिएर यो सङ्गठनलाई, यो दलित सङ्गठनलाई अगाडि बढाउनुपर्छ। अनि सबैले यस मिटिङमा उपस्थित हुनुपर्छ। अनि एक एकजनाले 5 हो या 10 हो या 2 हो या 4 हो, एक दुसरालाई यो कानमा कुडो हालेर, एक दुसरालाई कन्धामा कन्धा मिलाएर अनि एकजुट भएर यस समाजतिर लागु भन्ने मेरो यही प्रतिज्ञा छ।
मेरो नाम प्रकाश परियार, नेपाल आसाम विनायक र हाल भिवन्डीबाट नेपाल दलित सङ्घ समितिको बैठकमा म उपस्थित भएको छु र पुनः कार्य समितिको सदस्य पुनः बैठक फेब्रुअरी 6 तारिक हुने भएकोले म आफ्ना थुप्रै दाजुभाइलाई उपस्थित गराउने छु भन्ने कुराको जानकारी गर्दै।
नेपाल दलित संघ भारतको अध्यक्ष म पहल सिंह ओडबाट नेपाल ग्लोबल मन्च कम्पनी मञ्चलाई म हार्दिक बधाई, नयाँ वर्षको शुभकामना टक्र्याउन चाहन्छु। र तपाईँ नेपाल ग्लोबस यो नेजसको हाम्रो कार्यालयमा आएर सहभागी हुनुभयो र यो मञ्चलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्दैछु। हैदराबादबाट सुरु हुँदा पश्चिम भारत क्षेत्र महाराष्ट्रमा पनि एक स्थापना भयो। अब एक हाम्रो पहिलो चाहिँ प्रथम अधिवेशन भइसक्यो हैदराबादमा। अहिले यसका एउटा भारतको चारवटा क्षेत्र नेपाल दलित सङ्घले कभर गरिसकेको छ। पश्चिम भारतमा लगभगै 15वटा शाखा गठन भइसकेका छन्। यसै गरी अब हामीले फेब्रुअरी 6 गतेमा 2019 साल फेब्रुअरी 6 गते हामीले पार्टी कार्यालय मुलनमा दलित सङ्घको क्षेत्रीय तटस्थ समिति गठन गर्ने सन्दर्भमा म लगायत मेरा सम्पूर्ण शाखाका र क्षेत्रका कार्यकर्ताहरू लागि परेका छन् र हाम्रो तटस्थ क्षेत्रीय कार्य समिति 2019 फेब्रुअरी 6 गते हुँदैछ। त्यसपछि 6 महिनापछि पश्चिम भारत क्षेत्रको अधिवेशन भनौँ तटस्थ समितिले अधिवेशनको आयोजना गर्छ। आयोजना गरेपछिमा सबै चाहिँ हाम्रो केन्द्रबाट, हाम्रो हैदराबादबाट, दिल्लीबाट, मध्य प्रदेशबाट केही हाम्रा केन्द्रीय नेता स्वदेशबाट, नेपालबाट पनि हामी यहाँ उपस्थिति गराउँछौँ भन्ने मैले आशा राखेको छु। यो पक्कै गर्नको लागि पनि हामी तयार छौँ।
आज साथीहरूसँग बसाइ भयो, रमाइलो भयो। एउटा हामी यहाँ प्रवासमा पनि दलित सङ्घ रहेछ भन्ने कुरा जानकारी भयो। सबै साथीहरूले अहिलेसम्म सायद कसै साथीहरूलाई जानकारी नभएको पनि हुन्छ र जानकारी गराउनको लागि नेपाल ग्लोबल मञ्चद्वारा जानकारी गराइदिन हजुरलाई पनि आग्रह गर्छौँ। र अब यहाँभन्दा पछाडिको पिरियडमा हाम्रा अध्यक्षजीले भन्नुभयो यो फेब्रुअरी 6 तारिकको दिन हाम्रो चाहिँ समिति गठन हुँदैछ। यसमा सम्पूर्ण साथीहरू, बाहिर पढ्ने साथीहरू र सायद यो ग्लोबल मञ्चकै भिडियोबाट हेरेर पनि यहाँ उपस्थित भइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ।